मूल्य अभिवृद्धि कर र पुँजीगत लाभ कर बापतको 5 अर्बभन्दा बढी राजस्व छली गरेको कोटिभिटी नेपाल पूर्ण अमेरिकी स्वामित्वको कम्पनी हो। यो कम्पनीको माउ कम्पनी कोटिभिटी इन्क अमेरिकामा छ। नेपालमा भएको कोटिभिटी नेपाल अमेरिकी कम्पनी कोटिभिटी इन्कै सिस्टर कम्पनी हो। कोटिभिटी नेपालले नेपालमा उत्पादन गरेको सफ्टवेयर अमेरिकामा रहेको कोटिभिटी इन्क नामक आफ्नै कम्पनीमा पठाउने गरेको थियो। यहीबाट प्रष्ट हुन्छ कि जहाँ उत्पादन भए पनि र जहाँ प्रयोग भए पनि नेपालमा उत्पादन भएको सफ्टवेयर एउटै स्वामित्वको कम्पनीले प्रयोग गर्ने हो। यही आधारमा राजस्व अनुसन्धान विभाग उक्त कम्पनीले मूल्य अभिवृद्धि कर बापतको 13% राजस्व छली गरेको निष्कर्षमा पुगेको थियो। अझै विभागको अनुसन्धानमा नेपालमा रहेको कोटिभिटी नेपाल नामक कम्पनीको पटक पटक भएको सेयर स्वामित्व परिवर्तनका बेला सरकारलाई तिर्नुपर्ने पुँजीगत लाभ कर रकम समेत नतिरेको पाइएको थियो। अझै उक्त कम्पनीले 1 अर्ब रुपैयाँको सफ्टवेयर अमेरिका निर्यात गर्दा पनि 80% रकम कर्मचारीको तलबमा खर्च देखाउने र अन्य यातायात लगायतका क्षेत्रमा खर्च देखाएर मुनाफा नभएको भन्दै आयकर समेत नतिरेको विभागको अनुसन्धानमा खुलेको थियो।
अब हाम्रो ऐनको जम्मा दुईटा कर छन्, एउटा शून्य दर छ, एउटा 13% छ, एउटा चाहिँ भ्याट नलाग्ने व्यवस्था छ। भनेको शून्य दरमा भएको सामान भ्याट लाग्ने नै हो। तर सरकारले कस्तो अवस्था गर्यो भने उसले कोटिभिटी इङ्क बाहेकको कुनै कम्पनीलाई एक्सपोर्ट गरेको थियो भने चाहिँ त्यहाँ फेरि त्यो शून्य दरमै लाग्थ्यो, उसको टोटल एक्सपोर्ट भएकोले। अनि अर्को एउटा कुरो के पनि देखियो भने कोटिभिटी नेपालले आफ्नो सेवा चाहिँ कोटिभिटी इङ्क बाहेक अरूलाई दिँदैन। अरूलाई नदिएपछि त आफूले आफैले उत्पादन गरेर आफैलाई बेच्दा कर लाग्दैन भन्ने त मलाई सिद्धान्त छ जस्तो लाग्दैन।
यसरी कर छली गरेको कोटिभिटी विरुद्ध राजस्व अनुसन्धान विभागले उच्च अदालत पाटनमा मुद्दा दर्ता गरेपछि सरकारकै उच्च पदाधिकारी सहित सांसदहरू समेत विषयको गम्भीरता नबुझी कोटिभिटीलाई बचाउ गर्न लागेका छन्। सेयर स्वामित्व परिवर्तन गर्दा पुँजीगत लाभ कर नतिरेको र आयकर समेत छली गरेको कम्पनीको नियतप्रति कसैले प्रश्न उठाएको देखिँदैन। बरु राजस्व अनुसन्धान विभागका कर्मचारीले अनुसन्धानमा लापरवाही गरेको भन्दै विभागको कर्मचारीको मनोबल गिराउँदै मुद्दा कमजोर बनाउने काम राजनीतिक नेतृत्वबाट भइरहेको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा भएको संघीय निजामती सेवा विधेयकको छलफलका क्रममा बोल्दै नेपाली कांग्रेसका महामन्त्री समेत रहेका गगन थापाले राजस्व अनुसन्धान विभागको कर्मचारी र अनुसन्धानलाई दोष देखाउँदै कोटिभिटी नेपालको बचाउ गरे।
राजस्व अनुसन्धानको विभागको कर्मचारीहरूले क्षमता नराख्दाखेरि कोटिभिटी जस्तो एउटा संस्थालाई अहिले जुन खालको मुद्दा दायर गरिएको छ, कर्मचारीहरूको क्षमता नहुँदै गर्दाखेरि 70 अरबको नेपालको सूचना प्रविधिको उद्योग धराशयी हुने अवस्थामा पुगेको छ, नजान्दाखेरि, नबुझ्दाखेरि।
कांग्रेस महामन्त्री थापाले विभागका कर्मचारीमाथि दोष थुपारेर अदालतमा मुद्दा दर्ता भएको विषयलाई संसदमा त्यो पनि विधेयक छलफल गर्दा उदाहरणका रूपमा प्रस्तुत गर्दा यो मुद्दा कमजोर बन्ने खतरा देखिएको छ। जसको उदाहरणको रूपमा प्रधानमन्त्री प्रचण्डले यही विषयमा अर्थमन्त्रीसँग व्यवहार गरेको परामर्शलाई समेत दिन सकिन्छ। विगतमा एनसेलले पुँजीगत लाभ कर तिर्नुपर्ने विषयमा सर्वोच्चबाट भएको फैसलाको नजिरलाई हेर्दा पनि पुँजीगत लाभ कर बापतको रकम कोटिभिटी नेपालले सरकारलाई तिर्न नै पर्छ।
स्वामित्व ग्रहण गर्ने विदेशी कम्पनीको यदि सेयर बिक्री वितरण गरिन्छ भने त्यो सेयर बिक्री वितरणमा किनेको मूल्यभन्दा बिक्री गर्दा बढी भयो भने लाभ तिर्नु पर्यो, लाभ कर। आफूले किनेको भन्दा सस्तोमा बेच्यो भने लाभ कर तिर्नु पर्दैन। तर यहाँ चाहिँ के देखिएको छ भने 800 मिलियन डलरमासम्म कारोबार भएको छ भने ठुलो रकम थियो, त्यसमा चाहिँ क्यापिटल गेन त तिर्नै पर्ने हुन्छ। त्यो पनि एउटा छानबिनको विषय हो र त्यो विषयलाई गरेको छ। क्यापिटल गेन त दिनुपर्छ भन्ने कुरा चाहिँ एनसेलको मुद्दाले जुन सर्वोच्चले व्याख्या गर्यो त्यसबाट पुष्टि भइसकेको छ।
राजस्व अनुसन्धान विभागले गरेको अनुसन्धानमा पनि कोटिभिटीले विगतमा गरेको कारोबारलाई कुल निर्यातमा देखाउने गरेकोमा पछिल्लो समय उसले कर योग्य बिक्रीमा देखाउन थालेको पाइएको थियो।
उसको एटिआर रिपोर्ट हेऱ्यौँ भने पनि उसले अहिले पछिल्लो समय आएर उसले आफ्नो जुन कारोबार गरिरहेको थियो अगाडि, त्यो कारोबारलाई उसले चाहिँ ट्याक्सेबल सेल हो भनेर उसले देखाउन थालिसकेको अवस्था छ। भनेपछि अघिल्लो त्योभन्दा अगाडि उसले टोटल एक्सपोर्टमा देखाउँथ्यो, अहिले त्यही सेवा चाहिँ ट्याक्सेबल एक्सपोर्टमा देखाउन, ट्याक्सेबल भनेको ट्याक्सेबल सेलमा देखाउन थाल्यो भनेपछि हाम्रो अनुसन्धान सही ट्र्याकमा रहेछ भन्ने हामीलाई लागिरहेको छ।
कोटिभिटीले गरेको कर छलीको विषय अदालतमा रहेकाले यसको न्याय निरूपणको काम अदालतलाई गर्न दिनुपर्छ। तर लगानी सम्मेलनमा समेत असर पुग्ने र अर्बौंको IT क्षेत्र ध्वस्त हुने भन्दै कुप्रचार गरिएको शैली भने गलत छ।
कोटिभिटी जस्ता IT company मार्फत अर्बौंको लगानी नेपाल भित्रिएको थियो। अब त्यसरी नेपालमा लगानी भित्रिँदैन भनेर प्रचार गरिए पनि अनुसन्धानका क्रममा कोटिभिटी मार्फत प्रचार गरिए जस्तो अर्बौं लगानी नेपालमा नभित्रिएको विभागका अनुसन्धान अधिकारीहरू बताउँछन्। राज्यलाई अर्बौंको राजस्व नतिरेको खुलासा भएपछि अदालतमा मुद्दा लगेका विभागका कर्मचारीको मनोबल नै गिर्ने गरी राजनीतिक नेतृत्वले अभिव्यक्ति दिँदा मुद्दा प्रभावित मात्रै हुँदैन, देशले अर्बौंको राजस्व गुमाउने खतरा पनि उत्तिकै छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।